सबैमा नमस्कार दर्शकवृन्द, अहिले हामी बालाजी चौकी आइसकेका छौँ। यहाँ तपाईँले देख्नुहुन्छ बालाजी चौकीको अवस्था अहिले यस्तो छ, एकदम ध्वस्त भएको छ भने अहिले यहाँ सबै अभियन्ताहरूले र वडा नम्बर 16 का वडा अध्यक्षले आफै फिल्डमा उत्रेर यहाँ चौकी अगाडि सफा गराउनु भएको छ। तपाईँ देख्नुहुन्छ घन्टीकी सांसद रोजिना श्रेष्ठ यहाँ तपाईँहरूलाई हामी देखाइरहेका छौँ दर्शकवृन्द, उहाँ आफै फिल्डमा उत्रेर अहिले यहाँ सफाइ गरिरहनु भएको छ भने यो बालाजी चौकी अगाडि स्वयं वडा अध्यक्ष आफै नै उपस्थित भएर यहाँ फिल्डमा उत्रेर उहाँको टिमहरूसहित सबैजना यहाँका स्थानीयहरूले सरसफाइ गराउनु भएको छ। यहाँ देख्नुहुन्छ यो बालाजी चौकीको अगाडिको दृश्य हो। चौकी एकदम ध्वस्त भएको छ भने यहाँ देख्न सक्नुहुन्छ चौकीहरू एकदम ध्वस्त भएको अवस्था छ। यहाँ महानगर 16 का सम्पूर्ण स्थानीयहरूले यहाँ सरसफाइ गराउनु भएको दृश्य तपाईँहरूमा हामीले देखाइरहेका छौँ। यहाँ स्थानीयहरू थुप्रो रूपमा बाक्लो अवस्थामा यहाँका स्थानीयहरू हुनुहुन्छ। यो महानगरमा रहेको 16 मा रहेको बालाजु वृत्त, प्रहरी बालाजु वृत्त हो दर्शकवृन्द। यो एकदम ध्वस्त रूपमा यो क्षति भएको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो यतापट्टिको डिएसपी कक्ष थियो भने यो पनि ध्वस्त रूपमा जलिसकेको छ। यहाँ हेर्नुहुन्छ